यज्ञ गर्छु, भागवत म लगाउँछु, अब हजुरहरूले भनिदिनुपर्छ भागवत भनेर यस्तो किसिमको प्रार्थना गर्नुभयो सनत कुमारहरूसँग देवर्षि नारदजीले। अनि भन्नुहुन्छ कति दिनसम्म लगाएर श्रीमद् भागवत सुन्नुपर्छ, कस्तो कस्तो के के विधि गर्नुपर्छ, त्यो सबै कुराहरू आज्ञा होस्, अब म भागवत लगाउँछु भन्नुभयो। सनत कुमारहरूले भन्नुभयो ठिकै छ, भागवत लगाउनुहुन्छ भने यतिखेरको समयमा हरिद्वारमा गङ्गाजीको तट छ, त्यहाँ चाहिँ आनन्द नाम गरेको घाट छ। त्यो आनन्द नाम गरेको घाटमा भागवत लगाउँदाखेरि एकदम उपयुक्त हुन्छ, किनभने त्यहाँ अनेक किसिमका ऋषि महर्षिहरू बस्नुभएको छ, सिद्धहरू बस्नुभएको छ, नयाँ नयाँ वृक्षहरू छन् वरिपरि, त्यो जङ्गल जङ्गल जस्तो क्षेत्र पनि छ, एकदमै राम्रो पवित्र स्थान छ, एकान्त स्थान छ। त्यसै गरी गङ्गाजी नजिकै बग्नु भएको छ, कमलहरू फुलेका छन् गङ्गाजीमा। र त्यो स्थानमा एउटा यस्तो किसिमको सिद्धि छ, जन्मैदेखि परस्पर वैरभाव गर्ने प्राणीहरू पनि त्यहाँ कुनै किसिमको झगडा गर्दैन। कुनै मान्छेहरूले एकदमै झगडा गरे, साना केटाकेटीहरू झगडा गरे भने कस्तो के के भन्छौँ नि हामी, होइन, कस्ता फलाना जस्ता भन्छौँ नि, होइन, के जस्ता भन्छौँ भन्नुहोस् त, कस्ता कुकुर बिरालो जस्ता भन्छौँ क्या। कुकुर र बिरालोको परस्परमा वैरभाव हुन्छ, उनीहरू मिल्दैन भनिन्छ। हो, त्यस्तै चाहिँ परस्परमा शत्रुता हुने, जस्तो मृग र बाघ एकै ठाउँमा रहन सक्छ? सक्दैन नि, परस्पर वैरभाव हुने। बाघले त्यो मृगलाई भेटायो भने एक गाँस मारिदिन्छ। त्यसो भएको हुनाले तर त्यो ठाउँमा त्यस्तो किसिमको सिद्धि थियो, परस्परमा त्यो स्वभावले विरोधी भएका प्राणीहरू पनि रहने, उनीहरूमा वैरता भन्ने नहुने। त्यही ठाउँमा तपाईँले त्यो श्रीमद् भागवत महापुराण लगाउनुहोस्, ज्ञान महायज्ञ, ज्ञान यज्ञ गर्नुहोला, अपूर्व रसरूप कथा त्यहाँ प्रवाहित हुनेछन्। एकातिर गङ्गाजी प्रवाहित हुनुहुन्छ, अर्कातिर भागवतको कथा प्रवाहित हुनेछ। यसरी बताइदिनु भयो। अनि भन्नुहुन्छ त्यसरी कथा भयो भने भक्ति, ज्ञान, वैराग्य सबैजना त्यहाँ आउनुहुनेछ। ज्ञान वैराग्य कष्ट पनि हटेर जानेछ, वृद्धता पनि नष्ट भएर जानेछ। जहाँ भागवतका कथा, भागवतका शब्दहरू प्रकट हुन्छन् भने अब त्यहाँ ज्ञान र वैराग्य बुढा भएर बस्ने भन्ने कुरै हुँदैन। ज्ञान र वैराग्य एकदम जागरुक बनिहाल्नुहुन्छ भनेर यसरी बताउनु भयो सनत कुमारहरूले। अनि देवर्षि नारदजीले पनि त्यो कुरालाई स्वीकार गरेर अब गङ्गाजीका तटमा सबैलाई निमन्त्रणा गर्नुभयो। भूर्लोक, सारा पृथ्वी लोकभरिका सबैलाई बोलाउनु भयो। यहाँ हाम्रो जस्तो थोरै मान्छेलाई मात्रै होइन, पुरै पृथ्वी लोकका सबैलाई बोलाउनु भयो। भूर्लोके देवलोके च ब्रह्मलोके तथैव च,